माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा आज सार्वजनिक हुने भएको छ। नतिजा कति बजे सार्वजनिक हुन्छ त? धेरै विद्यार्थीहरूले हाम्रो च्यानलमा प्रश्न सोधिरहनु भएको छ। आज म तपाईहरूलाई यसै सम्बन्धमा जानकारी लिएर उपस्थित भएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार दर्शकवृन्द, मेरो नाम हो दीपक केसी र तपाईँ हेर्दै हुनुहुन्छ जेबीडी च्यानल। माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा आज बिहान प्रकाशन हुने भएको छ। परीक्षा नियन्त्रक नन्दलाल पौडेलले एसईई को नतिजा बिहिबार बिहान 10 बजेसम्ममा प्रकाशन हुने जानकारी दिनुभयो। उहाँका अनुसार बोर्ड बैठक बसेर नतिजा सार्वजनिक गरिनेछ। गत चैत्र 15 गतेदेखि 27 गतेसम्म भएको एसईई परीक्षामा देशभर 5,04,414 विद्यार्थी सहभागी थिए। बोर्डले यस वर्षदेखि लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार नतिजा सार्वजनिक गर्नेछ, जसमा सैद्धान्तिक र आन्तरिक मूल्याङ्कन फरक फरक रूपमा गर्ने व्यवस्था छ। विद्यार्थीले सैद्धान्तिकतर्फ हरेक विषयमा न्यूनतम 35% अङ्क ल्याउन पर्छ। 75 अङ्कको सैद्धान्तिक परीक्षा हुने विषयमा न्यूनतम 26.25 अङ्क ल्याउन पर्छ। त्यसमा आन्तरिकतर्फ र 25 पूर्णाङ्कको परीक्षामा भने 40% अर्थात् 10 अङ्क ल्याउनु पर्छ। दर्शकवृन्द, तपाईँहरूको एसईई को नतिजा चाहिँ बिहान 10 बजे सार्वजनिक गर्ने राष्ट्रिय परीक्षा बोर्डका परीक्षा नियन्त्रक नन्दलाल पौडेलले चाहिँ हामीलाई जानकारी दिनुभएको छ। नतिजाको अपडेट हामी तपाईँहरूलाई यस च्यानलमा निरन्तर दिनेछौँ। जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।